नमस्कार, म अमिर कटेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनीतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। परापूर्वकालदेखि डिजिटल युग, अझ भन्ने हो भने आजको एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स युगसम्म नेपाली महिलाको अग्रगामिता प्रशंसनीय तथा अनुकरणीय छन्। यो कार्यक्रम तिनै महिलाहरूप्रति समर्पित छ जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गर्दै आएका छन्। आधा आकाशका रूपमा रहेका नेपाली महिलाहरूको प्रतिनिधित्व गर्ने यस कार्यक्रमको नाम प्रथम नेपाली महिला राखेका छौँ र एक वर्ष चल्ने यस श्रृङ्खलामा पचासौँ अग्रणी महिलाका कथा समेट्नेछौँ। कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सिप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्नेछौँ। साथसाथै तत्कालीन बाधा, अडचन, उत्पीडन, अन्योल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरू माझ पस्कनेछौँ। कार्यक्रममा नेपाली महिलाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत खेल्दै आएको भूमिका नेपाली महिलाका लागि मात्रै होइन, पुरुषका लागि पनि उत्तिकै प्रेरणादायी छन्। कार्यक्रममा इतिहास र वर्तमान अनि धर्म, संस्कृति, विज्ञान, प्रविधि, हिजो र आजलाई समग्रतामा ल्याउने प्रयास गर्नेछौँ। प्रथम नेपाली महिला श्रृङ्खलाको पहिलो एपिसोड संसारभर जगत जननीका रूपमा पुजिँदै आएकी नेपालकी छोरी सीतामाथि केन्द्रित छ। नेपालकी राष्ट्रिय विभूति सीता नाममै गरिमामय ओज छ। सीताको जन्म तथा अन्त्य दुवै रहस्यमय, रोचक, मार्मिक तथा अर्थपूर्ण छन्। सीताका सम्बन्धमा सबै पुराणमा एकै प्रकारका कथा छैनन्। थरीथरीका रामायणमा पनि प्रकारान्तर प्रसङ्ग छन्। त्यसैले राष्ट्रिय विभूति सीता बुझ्न पुराण एवं इतिहासतिर फर्कनुपर्छ। आदर्श नारीको कतै कुरा चल्यो र त्यसमा सीताको नाम आएन भने त्यो चर्चा अधुरै रहन्छ। सती साध्वी नारीको इतिहासमा सीताको नाम देखिएन भने त्यो इतिहासप्रति नै शङ्का गर्नुपर्ने हुन्छ। आदर्श पत्नी, आदर्श माता, आदर्श भाउजू, आदर्श बुहारी र आदर्श महारानीका रूपमा सीता सदैव उदाहरणीय बनेकी छन्। यिनै आदर्श, सच्चरित्र, सतीत्व, नारीत्व, मातृवात्सल्य, प्रजावत्सल्य, धैर्य, सहनशीलता आदिका कारण सीता जगतजननीका रूपमा संसारभरि पूजित छिन्। सीता भगवान कहलाएका मर्यादा पुरुषोत्तम रामकी पत्नी हुन्। उनी धर्मानुरागी आदर्श राजा दशरथकी बुहारी हुन्। साथै राजर्षि विद्वान राजा जनककी छोरी हुन्। सीता नेपाल भूमिकी सौरभ हुन् र पतित पावन नित्य स्मरणीय देवी हुन्। सीता यसै भूमिकी सुवास भएकीले उनलाई नेपालको राष्ट्रिय विभूति मानिएको हो। प्रथम नेपाली महिलाका सन्दर्भमा उनी नेपालकी पौराणिक प्रथम नेपाली महिला विभूति हुन्। आदर्श नारी सीताको जन्म र अन्त्य दुवै रहस्यमय, रोचक, मार्मिक तथा अर्थपूर्ण छन्। सीता शब्दमै उनको जन्मकथा रहेको छ। शब्दकोशमा संस्कृत शब्द सीताको अर्थ अनेक देखिए तापनि सार तत्त्वमा अन्तर भेटिँदैन। सीताको अर्थ जोत्दा जमिनमा परेका हलाको डोब, जोतिएको जमिन, हलोको फालीबाट धरतीमा बन्ने रेखा आदि छन्। सीताको जन्म सन्दर्भ पनि यस्तै छ। राजर्षि जनकले यज्ञस्थल तयार पार्न हलो चलाउँदा त्यही धरतीबाट सीता प्रकट भएको कथा छ। सीताको जन्म सम्बन्धमा पुराण आदि ग्रन्थमा एकरूपता छैन। वाल्मीकि रामायण, आनन्द रामायण, अद्भुत रामायण, देवी भागवत आदि विभिन्न ग्रन्थमा फरक फरक वर्णन पाइन्छ। देवी भागवत अनुसार लङ्काधिपति रावणले आफ्नो पहिलो सन्तान कन्यालाई सन्दुकमा बन्द गरेर धरतीमा गाडिदिएको थियो र त्यो थलो यही जनकपुर हो। मय राक्षसकी छोरी मन्दोदरीसँग विवाह गर्ने बेलामै रावणले पहिलो सन्तानबाट वंशै समाप्त हुने सुनेका कारण जन्मिना साथ कन्यालाई गाडिदिएको थियो। अद्भुत रामायणका अनुसार चाहिँ त्यतिखेर रावणको अत्याचार बढेको थियो। ऋषि तपस्वीलाई रावण असाध्यै कष्ट दिन्थ्यो। तपस्यारत ऋषिलाई बाणले घोच्दै रगत झिकेर घैँटामा भर्थ्यो। त्यतिखेर गृत्समद ऋषि पनि त्यही तपस्या गरिरहेका थिए र उनी सधैँ कुशको अग्रभागबाट निस्किएका दुध घैँटामा जम्मा गर्थे। यो थाहा पाएपछि रावणले घैँटो चोरी त्यहाँको दुध आफ्नै घैँटामा भरेको थियो। रावणबाट वाक्किएकी मन्दोदरीले आत्महत्याको उद्देश्यले त्यही रगत मिसिएको दुध खाइदिइन्। मन्दोदरी त मरिनन्, तर त्यसबाट गर्भ रहन पुग्यो। यस गर्भलाई उनले जमिनमुनि गाडिदिएकी थिइन्। राजा जनकले हलो चलाउँदा त्यही सीता फेला पारेका हुन् भन्ने मान्यता छ। आनन्द रामायणका अनुसार मिथिला भूमिमा एक ब्राह्मणले सन्दुक फेला पारी राजा जनकलाई सुम्पिएका थिए। त्यसभित्र कन्या भएकीले उसको पालन पोषण राजा जनकबाट हुन पुग्यो। मिथिलाको जमिनमा सन्दुक गाड्ने काम रावणबाट भएको थियो। गाड्दाखेरि नै सीताले रावणलाई श्राप दिँदै भनेकी थिइन्, म फेरि लङ्का आई तँलाई र तेरो वंशलाई सखाप पार्नेछु। सोही रामायणका अनुसार भगवान विष्णुद्वारा दिइएको महालिङ्गबाट निस्किएकी पद्मा राजा पद्माक्षकी छोरी हुन्। पद्माको विवाहका निम्ति आयोजित स्वयंवर समारोहमा दैत्यले तछाड मछाड गर्दै कोलाहल मचाएका कारण उनी आगोमा विलीन भएकी थिइन्। केही समयपछि अग्निकुण्डबाट निस्किँदा उनीमाथि रावणको कुदृष्टि परेको र उसले पछ्याउँदै आएकाले फेरि आगोमै हराएकी थिइन्। तर रावणले अग्निकुण्ड समेत भत्काउन लगायो, त्यहाँ पञ्चरत्न हात पार्यो। सन्दुकमा राखिएको पञ्चरत्नमा मन्दोदरीले कन्याका रूपमा पद्मालाई देखेकी थिइन्। यो थाहा पाएपछि रावणले जमिनमा सन्दुक बन्द गरेर गाडिदिएको हो भने त्यही गाड्ने बेलामा पद्मा अर्थात् सीताले उक्त श्राप दिएकी हुन्। सीताको जन्म सम्बन्धमा विभिन्न कथा रहे तापनि ती सबैको सम्बन्ध विदेह अर्थात् जनकपुरको प्राचीन नाम क्षेत्र र राजर्षि जनकसँग छ। नेपालका राष्ट्रिय विभूतिमध्ये एक राजर्षि जनक ऋष्वरोमाका पुत्र हुन्। उनको पुराण प्रसिद्ध नाम शिरध्वज हो। कुशध्वज चाहिँ उनका भाइ हुन्। शिरध्वज नामले पनि सीतासँगको सम्बद्धता देखाउँछ, किनभने शिरको अर्थ हलो हुन्छ। राजा जनकको झण्डामा हलो चिन्ह रहेकाले उनको नाम शिरध्वज भएको हो। यज्ञका लागि जमिन जोत्दा हालेको टुप्पोका कारण सीता प्रकट भएकीले जनकको नाम शिरध्वज हुन पुगेको भनाइ पनि छ। राजा जनककी छोरी भएकीले सीताको नाम जानकी पनि हो। विदेहकी महिला भएकीले उनलाई वैदेही पनि भनियो। जनककी पत्नी सुनयना उनकी आमा हुन्। राजा जनकले सीताको विलक्षण शक्ति बाल्यकालमै अनुभव गरेका थिए। वीरहरूले समेत उचाल्न कठिन शिवधनुलाई सीता पूजा कोठाको सफाईका क्रममा सजिलै एक ठाउँबाट अर्को ठाउँमा सार्ने गर्थिन्। यही देखेर उनको योग्य वर प्राप्तिका लागि जनकले स्वयंवरमा शिवधनुमा ताँदो चढाउन सक्नेलाई छोरी दिने बाचा गरेका थिए। स्वयंवरका बेला विभिन्न मुलुकबाट राजा तथा राजकुमार आए। स्वयंवरमा सहभागी हुन राजा रावण पनि आएको थियो। शिवधनुमा ताँदो चढाउनु त परै जाओस्, कसैले हल्लाउन समेत सकेनन्। तर दशरथ पुत्र रामले चाहिँ उचाल्नासाथ शिवधनु भाँचिन पुग्यो। माइतीमा जनक र सुनयनाकी प्यारी छोरी सीता विवाहपछि सासू, ससुरा, देवर आदि सबैको मन जित्न सफल भएकी थिइन्। सीताकी बहिनी उर्मिला, माण्डवी र श्रुतकीर्ति पनि एउटै दरबारमा लक्ष्मण, भरत र शत्रुघ्नसँग विवाह भई आए। राजा जनककी सानी छोरी उर्मिलाको विवाह लक्ष्मणसित, राजा जनकका भाइ कुशध्वजका छोरी माण्डवी र श्रुतकीर्तिको विवाह क्रमशः भरत तथा शत्रुघ्नसँग भयो। चारै दाजुभाइको विवाह एउटै लगनमा भएको थियो। रानी कैकेयीसँग वचन हारेका राजा दशरथको आज्ञाअनुसार राम 14 वर्ष वनवास जाँदा सीता सँगै थिइन्। साथमा जिद्दी गरी लक्ष्मण पनि गएका थिए। सीताले ऋषि अत्रिका आश्रममा छँदा सती अनसुयासँग पातिव्रत्य धर्मको उपदेश पाएकी थिइन्। वनमा लक्ष्मणद्वारा नाक काटिएपछि रिसाएकी शूर्पणखाले राम लक्ष्मणलाई मार्न खर, दूषण र त्रिशिराको 14,000 सैनिक ल्याएकी थिइन्, तर रामले सबैलाई परास्त गरिदिए। यसपछि ऊ दाजु रावणलाई गुहार्न पुगिन्। रावण मौका छोपिरहेको थियो। एक दिन राम वनमा अलि पर गएका बेला छल गर्दै मारिचले रामको स्वर निकाली लक्ष्मणलाई पुकार्यो। यो सुनि विह्वल हुँदै सीताले लक्ष्मणलाई कर गरी त्यता पठाइन्। यही बेलाको प्रतीक्षामा रावण थियो। जोगीको भेषमा आएको रावणले लक्ष्मणद्वारा बनाइएको रेखा अर्थात् लक्ष्मण रेखा पार गरेर आए मात्रै भिक्षा लिने बतायो। सीताले त्यसो गर्दा रावणको फन्दामा पर्न पुगिन्। आकाशमार्ग हुँदै जटायुलाई घाइते पारी रावणले सीतालाई आफ्नो अशोक वाटिकामा राखी दिनहुँ फकाई फुलाई तथा डर, धाक, त्रास देखाउन थाल्यो। तर सीता उसका अगाडि कहिल्यै झुकिनन्। त्यहाँ सीतालाई मन्दोदरी र त्रिजटाको कोमल बोलीले केही राहत दिएको थियो। उता राम लक्ष्मण सीताको खोजीमा भौतारिँदै सुग्रीवसँग मितेरी लगाई बानर सेना तयार गरेर अघि बढिरहेका थिए। यही सिलसिलामा रामद्वारा पठाइएका हनुमान त्यहाँ आइपुग्छन्। सीता सती साध्वी भएकीले उनको पीठमा बसेर पति छेउ पुग्ने इच्छा राखिनन्। राक्षसले पुच्छरमा आगो लगाइदिएपछि हनुमानले लङ्का दहन गरिदिए। रामको सेना समुद्र तरेर लङ्का पुग्यो र भीषण युद्ध भयो। यस युद्धमा मेघनाथ, कुम्भकर्ण, रावण आदि मारिए। सन्त स्वभावका विभीषण लङ्काका राजा बनाइए। सीता रावणको कब्जामा रहेकीले रामले सहजै स्वीकार्न मानेनन्। त्यसपछि अग्नि परीक्षा भयो, उनी निष्कलङ्क ठहरिन् अनि आफ्ना पतिका साथ पुष्पक विमानबाट अयोध्या फर्किइन्। अयोध्यामा पनि लोकापवादले घेर्यो। राजा रामले सीतालाई फेरि वनमा पठाइदिए। त्यतिखेर सीता गर्भवती थिइन्। वनमा मूर्छित सीतालाई महर्षि वाल्मीकिले आफ्नो आश्रममा आश्रय दिए।
वाल्मीकिको आश्रम पनि नेपाली धरतीमै हुनु यतिखेर सुखद सन्दर्भ बनेको छ। हाल वाल्मीकि आश्रम चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ। सीताका छोरा लव र कुश यहीँ जन्मिए, हुर्किए र शिक्षा दीक्षादिले सम्पन्न भए। महर्षि वाल्मीकिले भक्तपुरको हनुमान घाटमा बसेर रामायण लेखेको भनाइ समेत छ। विद्वान चैतन्य राज देवकोटाका अनुसार स्कन्द पुराणमा वाल्मीकिले वीरा, भद्र र तमसा नदीको त्रिवेणीमा बसेर रामायण लेखेको उल्लेख छ। त्यो ठाउँ यही हनुमान घाट हो। यहाँ वीर, भद्रा र तमसा नदीको त्रिवेणी छ। रामायणको पुस्तक च्यापेर बसेका वाल्मीकिको मूर्ति समेत रहनुले उनको दाबीलाई बल पुगेको छ। त्यही वाल्मीकेश्वर महादेव मन्दिर हुनु, हनुमानले त्रिवेणीमा आई पुच्छरले जल अभिषेक गरेको उल्लेख शास्त्रमा रहनु जस्ता कारणले पनि गौरवशाली पाटो दर्शाएको छ। रामले अश्वमेध यज्ञ गर्दा छाडेको घोडा समात्ने वीरद्वय लवकुश हुन्। भरत, लक्ष्मण र शत्रुघ्नको केही नलागेपछि राजा राम स्वयं घोडा छुटाउन आएका थिए। सीताको आज्ञा पाएपछि मात्रै तिनले घोडा छाडे। अश्वमेध यज्ञकै सिलसिलामा अयोध्या पुगेका यी बालकले दरबारमा रामायण सुनाउँदा राम भावविह्वल हुन पुगेका थिए। लवकुश आफ्ना छोरा भएको थाहा पाएर राम सीताको खोजीमा दौडिए। रामले सीतासँग भेट गरी अयोध्या जान त भने, तर त्यसपूर्व फेरि सतीत्वको क्रिया खानुपर्ने सुन्दा त्यहीँ भएका महर्षि वाल्मीकिले महारानी सीता शुद्ध पवित्र भएको विश्वास जगाए। उनले रामलाई आग्रहसाथ भनेका थिए, मैले हजारौं वर्ष तपस्या गरेको छु। यदि सीता दुष्ट आचरणकी भए मलाई त्यो तपस्याको कुनै फल प्राप्त नहोस्। बहु वर्ष सहस्राणि तपश्चर्या मया कृता नोपास्नियाम फलम तस्या दुष्टियम यदि मैथिली। पटक पटकको परीक्षा नारी हृदयलाई सह्य भएन र सीताले यदि म सती हुँ, पतिव्रतामा अडिग नारी हुँ भने हे धरतीमाता मलाई आफ्नो शरणमा लिनु भनी प्रार्थना गरिन्। यत्तिकैमा त्यहाँको धरती फाट्यो र दिव्य सिंहासन प्रकट हुन पुग्यो। महापराक्रमी नागले शिरमा सिंहासन धारण गरेका थिए। त्यसमा विराजमान सीता बिस्तारै रसातलतिर गइन्। त्यतिबेला आकाशबाट पुष्पवृष्टि भइरहेको थियो। सीताको जय जयकार भयो जस्ता वर्णन रामायणमा छन्। धरतीबाट जीवनकथा थालेकी सीताको अन्त्य पनि धरतीमै समाहित भएर हुन पुग्यो। आदर्श नारीका रूपमा पतिव्रता सीताको चरित्र अद्भुत छ। कष्टै कष्टमा जीवन बिताएकी सीता उदात्त चरित्रका कारण संसारभरि पूजित छिन्। उनको नाम मात्रै लिँदा पनि जन्म सार्थक हुने धारणा व्यापक छ। रामलाई भगवान विष्णुको अवतार मानिए झैँ सीतालाई लक्ष्मीको अवतार मानिन्छ। रामसँगै उनको नाम जप्ने संसारमा धेरै छन्। अझ भन्ने हो भने रामको नाम अगावै उनको नाम उच्चारण गरिन्छ, पतित पावन सीताराम। सीताको सम्बन्ध नेपाल भूमिसँग हुनु र यहाँ राष्ट्रिय विभूतिका रूपमा चर्चा गर्न पाइनु अहोभाग्यको विषय ठान्नुपर्छ।